नमस्कार साथीहरू, म हुँ लोकेन्द्र थापा। म आज तपाईलाई यो डर किन लाग्छ, स्टेजमा बोल्दा डर किन लाग्छ, म यसका केही डर हटाउने 8वटा नियमहरू तपाईलाई बुझाउन गइरहेको छु। हामी जब स्टेजमा चढ्छौँ तब हामीलाई निकै डर लाग्छ। नम्बर 1, नाम लिनुहोस् र बोल्नुहोस्। तपाईँ जब स्टेजमा जानुहुन्छ तपाईले कसैको नाम लिँदा तपाईँ उसको भावनासँग जोडिन सक्नुहुन्छ। उसको नाम लिँदा ऊ तपाईतिर आकर्षित हुन्छ र तपाईले उसको दिलमा छुन सक्नुहुन्छ। तपाईले नाम नलिकन बाबु साहेब, भैया अथवा अरू दाजु अथवा आदरणीय अरू केही शब्दले भन्दा पनि तपाईले उसको नाम लिएर आफ्नो भनाइ सुरुवात गर्नुभयो अथवा सुरुवातमा उसको नाम लिनुभयो भने तपाईसँग उसको भावनात्मक सम्बन्ध जोडिन्छ र तपाईलाई अगाडि बढ्न सजिलो हुन्छ। नम्बर 2, आँखाको सम्बन्ध। तपाई कुरा कसैसँग गरिरहनु भएको छ तर तपाईको आँखा अर्कैतिर छ अथवा शिर निहुरिएको अवस्थामा अथवा आँखा अन्तै लगाउनु भएको छ भने तपाईलाई उसले डराएको अथवा पूर्ण रूपमा उसले नजानेको कुरा चाहिँ उसले बुझ्दछ र तपाईसँग त्यो उसको सम्बन्ध जोडिन सक्दैन। जबसम्म उसँग आँखाको सम्बन्ध अथवा आई कन्ट्याक्टबाट उसँग जोडिन सकिँदैन तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न अथवा तपाईँलाई अगाडि बढ्न कठिनाइ पुग्छ। त्यसैले तपाईँले आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुभयो भने तपाईँ उसलाई आफ्नो सम्बन्धमा जोड्न सक्नुहुन्छ। नम्बर 3, आवाजमा जादु भर्नुहोस्। यहाँ मैले भन्न खोजेको कुरा के छ भने तपाईँ आफ्नो आवाज जुन हुन्छ त्यो स्टेजभरि अथवा त्यो समयभरि एकै नासको आवाज चाहिँ नबनाउनुहोस् कि उसलाई दिगदारी लागोस्, बोरिङ फिल होस्, त्यस्तो आवाज नबनाउनुहोस्। आवाजमा आफ्नो उतार चढाव बनाइराख्नुहोस् कि उसले तपाईँको आवाजलाई, तपाईँको आवाजबाट सुनेका शब्दहरूलाई र तपाईँको जुन अभिव्यक्ति शैली छ, आवाजको उतार चढाव छ, त्यो उसले कहिल्यै पनि भुल्ने छैन र तपाईँ उसको सम्बन्ध सधैँ भइरहनेछ। त्यसैले तपाईँ बोल्दा घरि एक आवाज, घरि एक आवाजमा आफ्नो प्रस्तुति राखिराख्नुहोस्। नम्बर 4, यसमा कथा मिसाउनुहोस्। कुनै पनि केही तपाईँले बोल्दै हुनुहुन्छ भने त्यसलाई मान्छेलाई एउटै कुरा बोलिरहेको सुनिराख्न झन्झट लागिरहेको हुन्छ, बोर फिल भइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले बीचबीचमा कथाले उसलाई एउटा आनन्द फिल गराउनुहोस्, जसले श्रोतालाई पनि एउटा सुन्ने जागरुकता बनाउनेछ। जब बीचमा कथा राख्नुहुन्छ, जस्तै कल्पना गर्नुहोस्, कुनै एउटा गाउँमा एउटा मान्छे थियो। त्यो मान्छे निकै गरिब थियो। उसलाई कसैको सहारा पनि थिएन र ऊ सधैँ माटोसँग खेलिरहन्थ्यो। तर पनि अँध्यारो रातमा अथवा कम उज्यालोमा उसले आफ्ना सपनाहरू सधैँ बुनिरहन्थ्यो। अरूहरूले हेप्थे, उसलाई कमजोर ठान्थे, उसलाई सबैले एउटा हाँसोको पात्रको रूपमा महसुस गर्थे अथवा उसलाई त्यो खालको बुझ्थे। तर एक दिन त्यही मान्छे, समय बित्दै गयो, त्यही मान्छे आज डाक्टर छ, जसले मानिसको जीवनमा धेरै आशाहरू उसले दिइरहेको छ। त्यसैले यस्ता कथाहरू जोड्नुहोस् जुन कथाले श्रोतालाई अन्य केही चिज पनि सुन्ने जागरुक गराओस्, प्रेरणा देओस्, अथवा त्यसले चाहिँ पछिसम्म पनि उसलाई केही सिक्ने। त्यसैले यस्ता कथाहरू बीचबीचमा भन्न सकियो भने बोर फिल भएका श्रोताहरू एकचोटि पछि रिफ्रेस भएर सुन्नेछन्। यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोस्। अर्को 5 नम्बर, पहिले बोल्नुभन्दा पहिले उसको दिल जित्नुहोस्। शब्दले मात्रै र आफ्ना भनाइले मात्रै तपाईँको जित्न सकिँदैन। पहिला उसको दिलसम्म छुन सक्नु पर्यो। यसको लागि तपाईँ सिधै विषयवस्तुमा प्रस्तुत नगर्नुहोस्, विषयवस्तु प्रस्तुत नगर्नुहोस्, विषयवस्तुमा नजानुहोस्। तपाईँ त्योभन्दा अगाडि केही कहानीहरू अथवा समसामयिक केही विषयहरू अथवा त्यो श्रोताको चाहना के हो त्यो कुरामा केही 1-2 मिनट त्यो कुराको गफ गर्नुहोस् र उसले तपाईँलाई बुझ्न सकोस्। तपाईँ एउटा ज्ञाता हो, तपाईँ एउटा धेरै बुझेको मान्छे हो भन्ने कुरा श्रोताहरूले जब बुझ्नेछन्, तपाईँ त्यसपछिको तपाईँको कुराहरू उहाँहरूले ध्यानपूर्वक सुन्नेछन्। त्यसैले पहिला कुराले होइन, पहिला दिल जित्ने काम गर्नुहोस्, उसको दिलमा पुग्नुहोस्, होइन, उसको भावनामा पुग्नुहोस्, उसको यो भन्नुहोस्। तपाईँ यो के भन्न सक्नुहुन्छ भने, म आज तपाईँहरूसँग भेट भयो, यो मेरो लागि सौभाग्य हो र यसलाई मैले सौभाग्यको रूपमा लिएको छु। तपाईँसँग भेट हुनु, तपाईँसँग कुरा गर्न पाउनु यो मेरो ठुलो भाग्य हो भन्ने जस्ता शब्दहरू तपाईँ त्यसरी राख्नुहोस्। जब उसले तपाईँलाई आफ्नो नजिकको मान्छे ठान्नेछ, त्यसपछि तपाईँको भनाइ उसले ध्यानपूर्वक सुन्नेछ। अर्को कुरा, सही साबित होइन, सम्बन्ध बनाउनुहोस्। जस्तै तपाईँले केही कुरा भन्नुभयो अथवा केही शब्दहरू भन्नुभयो, तर त्यसलाई आफ्नै तरिकाले प्रमाणित गर्नका लागि तपाईँले धेरै शब्द खर्च नगर्नुहोस्। श्रोताका कुरा पनि सुन्नुहोस् र उहाँले भनेका कुरामा तपाईँले सम्बन्ध देखाउनुहोस्। त्यो तपाईँले भनेको पनि हुन सक्छ, तर विचार गर्नुहोस्, भन्ने कुरा बरु राख्नुहोस्। तर के त भन्दा आफै नै मैले भनेको सबै कुरा ठिक हो, तपाईँ सुन्ने मात्रै हो भन्ने जस्तो टाइपले तपाईँले भन्नुभयो भने तपाईँले उनीहरूलाई ध्यानपूर्वक सुन्न सक्ने बनाउनु हुँदैन वा अथवा उनीहरूसँग तपाईँले सम्बन्ध गाँस्न सक्नु हुँदैन र तपाईँले आफ्नो लक्ष्य पुरा गर्न चाहिँ सक्नु हुँदैन। त अर्को 7 नम्बरमा छ, शब्द तरबारभन्दा पनि धारिलो हुन्छ। त्यसरी त्यहाँ बोल्दा, स्टेजमा बोल्दा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको बोली, तपाईँको शब्द जुन छ नि, त्योभन्दा पहिला तपाईँले विचार पुर्याउनुहोस् कि मैले मेरो शब्द एउटा मनबाट भनिरहेको छु या मुखबाट भनिरहेको छु, अथवा मैले भनेको शब्दले कतै यहाँ प्रभाव त पर्दैन। त्यसैले शब्द चाहिँ चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनुहोस्, नत्र श्रोताहरू तपाईँको शब्दबाट भड्किन सक्छन्, त्यसपछि समस्या आउन सक्छ। त्यसैले विचार पुर्याएर शब्द चयन गर्नुहोस्। बोल्ने असली कला याद राख्नुहोस्। यसको मतलब असली कला भनेको के हो भने अघि 7 नम्बरमा भने जस्तै 8 नम्बरमा पनि बोल्ने असली कला याद राख्नुहोस्। तपाईँले केही कुराहरू त्यहाँ भनिरहनु भएको छ, केही बोल्दै हुनुहुन्छ, मान्छेहरू अहिले चाहिँ केही तपाईँले भनेका कुरामा केही प्रतिक्रिया चाहिँ दिन नसक्लान्, तर अहिलेको जमाना, अहिलेका मान्छेहरू बुझ्न सक्ने क्षमताका छन्। त्यसैले तपाईँले भनेको कुरा सत्य हुनु पर्यो।
तपाईँको मनमा त आफैलाई भनेको कुरा सत्य लागिरहेको छैन, तर मुखबाट त्यो शब्दहरू भनिरहेको छ अथवा त्यो कुरा गरिरहनु भएको छ, तर दिलबाट तपाईँ आफैले पनि त्यो कुरामा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न। त्यसैले जुनसुकै तपाईँको बोल्ने जुन शैली हुन्छ अथवा शब्दहरू हुन्छन्, त्यो तपाईँ पहिला त्यो सत्य हो कि होइन त्यो कुरा आफूलाई ध्यान राखेर अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँले अहिले यहाँ भनेका 8वटा कुराहरूलाई ध्यान दिएर तपाईँ स्टेजमा जानुभयो अथवा कुनै तपाईँ मोटिभेटेड क्लासमा जानुभयो, कहीँ शिक्षण गर्नुपर्ने भयो भने तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। यही तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।